नमस्कार। आज हामी नागरिक लगानी कोष मतलब CIT ले ल्याएको नयाँ कर्मचारी बचत वृद्धि अवकाश कोष सञ्चालन कार्यविधि २०८० बारे अलिक गहिरिएर कुरा गर्दैछौँ। यो नागरिक लगानी कोष ऐन र आयकर ऐनमा आधारित छ। हाम्रो मुख्य लक्ष्य चाहिँ के हो भने यो कार्यविधिले कर्मचारीको अवकाश पछिको आर्थिक सुरक्षाका लागि खासमा कसरी काम गर्छ भनेर बुझ्ने।
एकदम। यो कस्तो भने नि, कर्मचारीहरूको तलबबाट हरेक महिना थोरै थोरै पैसा काटेर जम्मा गर्ने अनि त्यसलाई लगानी गरेर बढाउने योजना हो, ताकि अवकाशपछि आर्थिक रूपमा अलि सहज होस्। यसको व्यवस्थापन त नागरिक लगानी कोषले नै गर्छ। यसको रेखदेख, लगानीको अनुगमन, प्रतिफल कति दिने भनेर सिफारिस गर्न एउटा प्राविधिक उपसमिति पनि हुन्छ। त्यसलाई कोषको ट्रस्टी जस्तै मानिन्छ।
ए, व्यवस्थापन त राम्रै सुनिन्छ, तर यसमा सहभागी हुन चाहिँ को कोले पाउँछन् त? कार्यविधिमा त कर्मचारी भनेर धेरैलाई समेटेको जस्तो लाग्यो नि।
हो, एकदम फराकिलो छ। सरकारी, अर्धसरकारी, सङ्गठित संस्था, चाहे त्यो सरकारी होस् वा निजी, संवैधानिक निकायका कर्मचारी मात्रै होइनन्। अस्थायी करारमा काम गर्ने, सल्लाहकार, विशेषज्ञहरू पनि यसमा आउन सक्छन्।
ए हो र? अनि प्रक्रिया नि कसरी सामेल हुने?
प्रक्रिया सजिलो छ। कर्मचारीले आफू काम गर्ने अफिस मार्फत कोषमा एउटा निवेदन दिनुपर्छ अनि परिचय खोल्ने कागजात र केवाईसी फर्म चाहिँ अनलाइन नै भर्नुपर्ने व्यवस्था छ अहिले।
तलबबाट कति काट्ने भन्ने चाहिँ?
त्यो चाहिँ कर्मचारी र कार्यालयले आपसमा सल्लाह गरेर कति प्रतिशत काट्ने हो त्यो तोक्ने कुरा हो।
ल, यो त भयो को सहभागी हुने र कसरी हुने भन्ने कुरा। अब अलि महत्त्वपूर्ण कुरा गरौँ न, योगदान कसरी जम्मा हुन्छ र सबभन्दा चासोको विषय प्रतिफल मतलब फाइदा चाहिँ कसरी आउँछ?
हुन्छ, कार्यालयले कर्मचारीको तलबबाट तोकिएको रकम काट्छ नि, त्यो पैसा कोषले भनेको ब्याङ्क खातामा जम्मा गरिदिनुपर्छ। अहिले त प्राय सबै विद्युतीय प्रणालीबाटै हुन्छ, जस्तै CGS, corporate pay, यस्तै यस्तै।
कति दिनभित्र जम्मा गर्नुपर्ने हो?
सकेसम्म त तलब दिएकै दिन, अब त्यो भएन भने पनि 3 दिनभित्र चाहिँ जम्मा गरिसक्नुपर्छ भन्ने नियम छ।
अनि त्यो जम्मा भएको पैसामा ब्याज वा प्रतिफल कसरी हिसाब हुन्छ त?
कोषले त्यो पैसा विभिन्न ठाउँमा लगानी गर्छ। त्यो लगानीबाट जे जति आम्दानी हुन्छ नि, त्यसबाट पहिला त कोष चलाउँदा लागेको व्यवस्थापन शुल्क, अरू वास्तविक खर्चहरू काटिन्छ।
व्यवस्थापन शुल्क कति जति हुन्छ?
अहिलेको कार्यविधि अनुसार कोष व्यवस्थापन शुल्क 0.5% छ। त्यो काटेपछि जुन नाफा बाँकी रहन्छ नि, त्यसबाट पनि फेरि 10% चाहिँ जोखिम व्यवस्थापन गर्न छुट्टै कोषमा राखिन्छ। अनि अर्को 10% चाहिँ प्रतिफललाई अलि स्थिर बनाउन, मतलब कुनै वर्ष धेरै नाफा हुँदा थपेर अर्को वर्ष कम हुँदा मिलाउन सजिलो होस् भनेर प्रतिफल समानीकरण कोषमा राखिन्छ।
भनेपछि लगानीबाट आएको नाफाबाट पहिले खर्चहरू काटियो अनि फेरि 20% जति त जगेडा कोषहरूमा गयो।
हो, ठ्याक्कै। यो सबै कटाएर जे जति खुद नाफा बाँकी रहन्छ नि, हो त्यो मात्रै सबै सहभागी कर्मचारीको खातामा उनीहरूले जम्मा गरेको रकमको अनुपातमा वर्षको अन्त्यमा थपिन्छ।
ए, यो पैसा कहिले खातामा चढ्छ त?
सामान्यतया आर्थिक वर्ष सकिएको 3 महिनाभित्र खातामा जम्मा गरिसक्ने भन्ने छ।
बुझियो। भनेपछि सिधै सबै नाफा नआउने रहेछ, केही अंश व्यवस्थापन र भविष्यका लागि छुट्याइँदो रहेछ। ठिकै छ। अब यो पैसा कर्मचारीले फिर्ता चाहिँ कहिले र कसरी पाउँछन् त? पुरै रकम निकाल्न मिल्ने अवस्थाहरू के के हुन्?
पुरै रकम फिर्ता पाउने मुख्य अवस्थाहरू चाहिँ जागिरबाट अवकाश पाएपछि कि त काम गर्नै नसक्ने गरी स्थायी रूपमा अशक्त भएमा, तर यसको लागि चाहिँ मेडिकल बोर्डले प्रमाणित गर्नुपर्छ। अनि अर्को चाहिँ अदालतको आदेशले जागिरबाट हट्नु परेमा। यस्तो अवस्थामा एउटा तोकिएको फर्म अनुसूची 3 भरेर आवेदन दिनुपर्छ।
अनि यदि कर्मचारीको मृत्यु भयो भने?
मृत्यु भएमा चाहिँ उहाँले सुरुमै कसलाई दिने भनेर इच्छाएको व्यक्ति हुनुहुन्छ भने उहाँले नभए कानुन अनुसारको नजिकको हकवालाले यो पैसा पाउँछन्।
ए, अनि भुक्तानी लिँदा कर लाग्छ कि लाग्दैन?
भुक्तानी लिँदा त्यो बेलाको आयकर कानुन जे छ त्यही अनुसार कर कट्टी हुन सक्छ। एउटा अर्को कुरा, कहिलेकाहीँ कार्यालय वा अदालतले भन्यो भने चाहिँ यो रकम रोक्का पनि राख्न सकिन्छ है।
ल, यो त भयो अवकाश वा त्यस्तै विशेष परिस्थितिमा पुरै पैसा फिर्ता लिने कुरा। तर जागिर खाइरहँदा बीचमै पैसा चाहियो भने नि केही सापटी जस्तो सुविधा पनि छ कि?
छ, सापटीको सुविधा छ, तर केही शर्तहरू छन्।
कस्ता शर्त?
पहिलो त यो कार्यक्रममा सहभागी भएको कम्तीमा 2 वर्ष पूरा भएको हुनुपर्यो।
2 वर्ष, ठिकै छ। अनि कतिसम्म पाइन्छ?
आफ्नो खातामा जम्मा भएको रकमको बढीमा 90% सम्म सापटी लिन पाइन्छ।
90% राम्रै हो। कति पटक लिन मिल्छ?
एक आर्थिक वर्षमा बढीमा 2 पटक मात्र।
अनि ब्याज नि कति लाग्छ?
ब्याज चाहिँ अलिकति फरक छ हिसाब। सहभागीले आफ्नो बचतमा जुन वार्षिक प्रतिफल पाइरहेको हुन्छ नि, त्यो दरमा थप 1.5% सेवा शुल्क जोडेर ब्याज लाग्छ।
भनेपछि आफूले पाउने ब्याजभन्दा 1.5% बढी तिर्नु पर्यो।
हो, त्यस्तै बुझ्दा हुन्छ। अनि सापटी लिनलाई चाहिँ आफू काम गर्ने कार्यालयको सिफारिस चाहिन्छ।
90% सम्म पाइने, 2 वर्षमै पाइने कुरा त धेरैलाई काम लाग्ला। अरू पनि केही थप सुविधाहरू छन् कि यसमा?
छन् नि, एउटा कल्याणकारी कोषको व्यवस्था छ। यदि काम गर्ने सिलसिलामा दुर्घटनामा परेर कर्मचारीको मृत्यु भयो भने उसको परिवारलाई सामाजिक संस्कार खर्च भनेर 1 लाख रुपियाँ दिइन्छ।
ए, त्यो राम्रो कुरा हो। अरू?
अर्को चाहिँ हरेक सहभागीले आफ्नो खातामा कति पैसा जम्मा भयो, कति ब्याज आयो भनेर कोषको मोबाइल एप वा वेबसाइटबाटै सजिलै हेर्न सक्छन्। हिसाब किताब पारदर्शी भयो। यसबाहेक कोषले पछि गएर घर बनाउन, छोराछोरी पढाउन वा अरू व्यक्तिगत कामको लागि छुट्टै कार्यविधि बनाएर थप ऋण सुविधाहरू पनि दिन सक्छ भनेर उल्लेख छ।
ल, अब समग्रमा हेर्दा यो कार्यविधिले कर्मचारीहरूका लागि अवकाशपछिको लागि एउटा नियमित बचतको राम्रो आधार बनाइदिएको छ। आवश्यक पर्दा सापटी पनि पाइने भयो अनि नहोस् तर भइहाल्यो भने दुर्घटनामा पनि केही राहत।
हो, संरचना राम्रो छ, नियमित बचत हुन्छ, सुरक्षाको प्रत्याभूति हुन्छ। तर यहाँ एउटा विचार गर्नुपर्ने कुरा के छ भने नि, हामीले अघि भन्यौँ नि, लगानीबाट आएको नाफाबाट पहिले व्यवस्थापन शुल्क 0.5% काटिन्छ अनि फेरि कुल नाफाको 20%, 10% जोखिम कोष प्लस 10% प्रतिफल समानीकरण कोष पनि छुट्याइन्छ।
के कुरा?
हो, यी सबै कटाएर बाँकी रहेको रकम मात्र कर्मचारीको खातामा जाने हो। अब सोच्नुपर्ने कुरा के हो भने यसरी सबै खर्च र कोषहरू कटाएर अन्त्यमा कर्मचारीले पाउने वास्तविक खुद प्रतिफल चाहिँ बजारमा अरू सुरक्षित लगानीका विकल्पहरू छन् नि, जस्तै ब्याङ्कको मुद्दती खाता वा अरू कोषहरू हो, तिनीहरूको तुलनामा कति प्रतिस्पर्धी वा आकर्षक हुन्छ त?
ए हो, त्यो त महत्त्वपूर्ण प्रश्न हो। मतलब सुरक्षा र सुविधा त छ, तर प्रतिफलको हिसाबले कतिको राम्रो हो भन्ने कुरा चाहिँ आफैले केलाउनु पर्ने भयो।
हो, ठ्याक्कै। सहभागीले यो पक्षलाई पनि विचार गर्नु जरुरी देख्छु म चाहिँ।
कहिले पाइन्छ त फिर्ता?
सबैभन्दा सामान्य त जागिरबाट रिटायर भएपछि हैन, अवकाश लिँदा।
हो, त्यो त मुख्य अवस्थै भयो। तर अरू पनि छन्, जस्तो कोही सदस्य स्थायी रूपमा काम गर्नै नसक्ने गरी अशक्त वा अपाङ्ग भएमा।
ए, मतलब शारीरिक रूपमा पूर्ण असक्षम।
हो, पूर्ण अशक्त वा अपाङ्ग। तर यसको लागि चाहिँ सरकारले तोकेको मेडिकल बोर्डको सिफारिस अनिवार्य हुन्छ।
मेडिकल बोर्डको सिफारिस चाहियो। अनि अर्को अवस्था नि?
अर्को अलि फरक छ, यदि कुनै अदालतले नै कसुरदार ठहर गरेर सेवाबाट हटाएको अवस्था आयो भने त्यस्तो बेला पनि जम्मा भएको रकम फिर्ता हुन्छ।
ए, अदालतको फैसलाले जागिर गएमा पनि?
हो। अब यो फिर्ता लिने प्रक्रिया कस्तो छ त? केही फारमहरू भर्नुपर्छ होला?
पक्कै पनि
पर्छ। सदस्यले अनुसूची 3 को ढाँचामा एउटा निवेदन दिनुपर्छ।
अनुसूची 3।
अनि अवकाश पाउनेले त अझ अवकाश भुक्तानी फारम भर्नुपर्छ। त्यसमा आफ्नो ब्याङ्क खाता नम्बर, प्यान नम्बर, अरू विवरण सब खुलाउनुपर्छ।
प्यान नम्बर पनि चाहियो, करको लागि होला है?
हो, कर प्रयोजनका लागि। अनि कोषले हिसाब गरेर, मतलब सावा र ब्याज सबै एकमुष्ट दिन्छ। तर एउटा कुरा याद राख्नुपर्छ।
के कुरा?
त्यो भुक्तानीबाट नियमअनुसार कर चाहिँ काटिन्छ।
ए, ट्याक्स लाग्छ। अलिकति दुखद कुरा गरौँ, यदि सदस्यको मृत्यु भयो भने नि?
त्यस्तो अवस्थामा यदि सदस्यले खाता खोल्दा इच्छाएको व्यक्ति भनेर कसैको नाम दिनुभएको छ भने पैसा उसैले पाउँछ।
ए, नोमिनी जस्तो?
सिफारिस जस्ता कागज चाहिँ बुझाउनु पर्छ।
अनि इच्छाएको व्यक्ति तोकेको छैन भने वा भेटिएन भने?
त्यस्तोमा चाहिँ कानुन बमोजिमको जो हकवाला हो उसले पाउँछ। प्रक्रिया अलि लामो हुन सक्छ त्यसमा।
बुझ्यो। कहिलेकाहीँ पैसा रोकिएर बस्ने अवस्था पनि आउँछ कि?
आउन सक्छ। यदि सदस्य काम गर्ने अफिसले वा अदालतले नै यो व्यक्तिको पैसा रोक्का राख्नु भनेर कोषलाई चिठी पठायो भने फुकुवाको पत्र नआएसम्म कोषले रोकिदिन्छ।
ए, त्यस्तो पनि हुँदो रहेछ। यो त भयो पैसा फिर्ताको कुरा। अब लागौं अर्को महत्त्वपूर्ण सुविधातिर, सापटी वा ऋण।
हो, यो पनि धेरैलाई चाहिने सुविधा हो।
कतिसम्म पाइन्छ त सापटी?
आफ्नो खातामा जम्मा भएको रकमको 90% सम्म। यो राम्रो सुविधा हो नि।
90%? त्यो त धेरै नै भयो। तर सबैले पाउँछन् त कि केही शर्त छ?
शर्त छन् नि। पहिलो त कोषमा कम्तीमा 3 वर्ष पैसा जम्मा गरेको हुनु पर्यो।
3 वर्ष। भर्खर जागिर सुरु गर्नेलाई त अलि गाह्रै भयो नि, हैन?
हो, त्यो एउटा पक्ष छ। नयाँ सदस्यले तुरुन्तै यो सुविधा लिन पाएनन्, सायद खातामा अलि पैसा जम्मा होस्, फिर्ता गर्न सजिलो होस् भनेर होला।
हुन सक्छ। अनि अर्को शर्त?
एक आर्थिक वर्षमा 2 पटक भन्दा बढी सापटी लिन पाइँदैन।
ए, वर्षमा दुईचोटिसम्म मात्रै। ठिकै छ। अब सबभन्दा महत्त्वपूर्ण कुरा, ब्याज कति लाग्छ?
यसमा अलि फरक हिसाब छ। सदस्यले आफ्नो जम्मा पैसामा जुन ब्याज पाइरहेको हुन्छ नि, त्यो ब्याज दरमा थप 1.5% जोडिन्छ।
मतलब पाउने ब्याज प्लस 1.5%। यो 1.5% चाहिँ के हो? सेवा शुल्क?
हो, यसलाई सेवा शुल्क भनिएको छ। सायद कोष सञ्चालन व्यवस्थापन खर्च होला। यो ब्याज दर चाहिँ बेला बेला परिवर्तन पनि हुन सक्छ है, समितिले तोके अनुसार।
ए, परिवर्तन हुन सक्छ। सापटी लिन के गर्नु पर्यो त?
आफू काम गर्ने कार्यालयको सिफारिस चाहिन्छ पहिला त, अनि अनुसूची 4 को निवेदन फारम भर्नु पर्यो।
अनुसूची 4।
साथमा कोषको परिचय पत्रको कपी र ब्याङ्क खाताको विवरण पनि। प्रक्रिया पूरा भएपछि पैसा ब्याङ्क खातामै आउँछ।
फिर्ता गर्न चाहिँ कसरी तिर्ने?
फिर्ता गर्न सजिलै छ। तलबबाट कटाएर अफिस मार्फत तिर्न नै मिल्यो, सिधै कोषमा गएर वा ब्याङ्कमा जम्मा गर्न नि मिल्यो। अनलाइनबाट पनि तिर्न सकिन्छ होला आजकल त।
विद्युतीय माध्यम भनिएको छ, त्यो अनलाइन नै होला।
होला। अनि तिरेपछि SMS पनि आउँछ रे जानकारीको लागि।
त्यो त राम्रो भयो, हिसाब राख्न सजिलो। अच्छा, एउटा अन्तिम प्रश्न, खाता बन्द हुने अवस्था पनि हुन्छ?
हुन्छ, यदि कसैले लगातार 10 वर्षसम्म 1 रुपियाँ पनि जम्मा गरेन वा लिएको सापटी र ब्याज तिर्न नसकेर खातामा भएको पैसाले धान्दै धान्न छोड्यो भने कोषले हिसाब मिलान गरेर खाता बन्द गर्न सक्छ।
ए, 10 वर्षसम्म निष्क्रिय रहेमा वा ऋण तिर्न नसकेमा।
हो, लामो समयसम्म त्यस्तो खाता चलाइरहनुभन्दा बन्द गर्नु नै ठिक हुन्छ कोषको लागि पनि।
समग्रमा हेर्दा यी फिर्ता लिने र सापटी लिने नियमहरू बुझिराख्नु त हामी सबै सञ्चयकर्ताको लागि एकदमै जरुरी रहेछ। आफ्नो आर्थिक योजना बनाउन धेरै मद्दत पुग्छ।
निश्चय पनि। आजको कुराकानीले धेरै कुरा प्रष्ट भयो होला भन्ने आशा छ।
हो।
अब यो छलफललाई बिट मार्दा एउटा कुरा सोच्न मन लाग्यो। यो कोषले लिने 1.5% अतिरिक्त सेवा शुल्क सहितको सापटी बाहिर ब्याङ्कहरूले दिने अरू ऋणको तुलनामा कतिको सस्तो वा सजिलो हो त?
हो त नि, यो महत्त्वपूर्ण प्रश्न हो।
के यो सधैँ सबैभन्दा राम्रो विकल्प हो त? यो चाहिँ हरेक सदस्यले आफ्नो व्यक्तिगत अवस्था हेरेर अरू विकल्पसँग तुलना गरेर निर्णय लिनुपर्ने कुरा हो जस्तो लाग्छ मलाई।
एकदमै विचारणीय कुरा। आफ्नो आवश्यकता र बजारको अवस्था हेरेरै निर्णय लिनु पर्यो। आजलाई यति नै गरौँ। धन्यवाद।
धन्यवाद।